आजको टपिक हाम्रो बाबाको बारेमा रहेछ। सानो थियो आँखा, सानो थियो हात। यो नाङ्गो शरीरमा कपडा लगाई आफ्नो छातीसित लगाई बाबा रमाउँदै हुनुहुन्थ्यो। र दशैं र दीपावलीको समझ त थिएन मलाई, दशैं र दीपावलीको समझ त थिएन मलाई, तैपनि मेरो लागि नयाँ कपडा ल्याउनुहुन्थ्यो। दशैं र दीपावली मसँगै मनाउनुहुन्थ्यो। आफ्ना सपना अधुरो राखी मेरो लागि सपना बुन्न सुरु गर्नुभयो, मेरो लागि सपना हेर्न सुरु गर्नुभयो। समय बित्यो, वर्ष बित्यो, तब पनि म अन्जान थिएँ, तर म आफ्नो बुवाको ज्यान थिएँ। दिनमा कमाउने, राति आउने, मेरो बेसिक निड पुरा गराउने एउटा उहाँ मात्रै हुन् मेरो बुवा, जुन कि मसित आफ्नो निद्रा गुमाउने। पाइलामा नजर राखी बस्थे गेटमा, कहीँ आज पनि नजाउन् मलाई छोडेर मेरो सपनाहरू लिएर। त्यतिखेरको सपना नै के थियो भन्दा आज बुवासित हाथी घोडा खेल्ने र आज बुवासित खुब धेरै खेल्ने। एक शब्द बोल्न आउँथेन त्यतिखेर, एक शब्द बोल्न आउँथेन त्यतिखेर, तर पनि मेरो मनको कुरा बुझ्नुहुन्थ्यो। त्यो मान्छे मेरो बाबा हुनुहुन्थ्यो। राम्रोसित बोल्न सकिरहेको थिएन त्यतिखेर। म टाढैबाट आफ्नो बुवालाई बोलाउँथेँ। मलाई जे सङ्केत आउँथ्यो, जे इसारा आउँथ्यो बोलाउनलाई, म आफ्नो बुवालाई बोलाउँथेँ। मेरो एउटा मुस्कानको लागि मेरो लागि हाथी घोडा बन्नुहुन्थ्यो। त्यो हुन् मेरो बुवा। Thank you. यो भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्नुहोस् र रेस्पेक्ट your father, एकपटक आफ्नो बुवालाई आज सम्झिनुहोस्। अनि तपाईँले यस्तै भिडियो हेर्नको लागि च्यानल सब्सक्राइब गरिदिनुहोस्। केही कमी कमजोरी गल्ती छ भने प्लिज कमेन्ट सेक्सनमा लेख्नुहोस्, म रिप्लाई दिनेछु र सुधार्नेछु। धन्यवाद। जय नेपाल।